नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. कार्तिक महिना नेपालका तीन उच्च पदका नेता प्रहरीको कस्टडीमा पुगेका छन्। कार्तिक 2 गते बेलुका संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने हुँदै कार्तिक 25 गते कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी र कार्तिक 27 गते गण्डकी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङे उर्फ राजीव गुरुङ प्रहरीको कस्टडीमा पुगेका हुन्। फरक फरक मुद्दामा पक्राउ परेका उनीहरूमध्ये लामिछाने र अधिकारीमाथि हिरासतमै राखेर अनुसन्धान हुँदैछ भने मनाङे दिल्ली बजार कारागार नै चलान भएका छन्। अधिकारी मानव बेचबिखन र लिखत कृत्य, लामिछाने सङ्गठित अपराध, ठगी र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानका लागि प्रहरी कस्टडीमा पुगेका हुन्। दर्शकवृन्द, कार्तिक 2 गते रासपाको केन्द्रीय कार्यालयबाट सहकारीको रकम गोर्खा मिडिया नेटवर्क मार्फत हिनामिना अपचलन भएको आरोपमा प्रहरी हिरासतमा रवि लामिछाने छन्। काठमाडौँमा पक्राउ गरेर कास्की पुर्याइएका उनलाई अनुसन्धानका लागि मंगलबार रूपन्देही झारिएको छ। मंगलबारको बयान सकेर निस्किने क्रममा लामिछानेले खोरमा थुनिँदैमा बाघ स्याल नहुने भन्दै दिएको प्रतिक्रिया पनि अहिले चर्चामै छ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा 26 दिनदेखि कास्की प्रहरी हिरासतमा उनलाई राखिएको थियो। उनी हिरासतमा पुगेसँगै सडकमा भने रासोपाका नेता कार्यकर्ताहरूले दिनहुँ आन्दोलन गरिरहेका छन्। राजनीतिक प्रतिशोध सान्नकै लागि सभापतिलाई पक्राउ गरिएको आक्रोशपूर्ण शैलीमा सडकमा उत्रिएको रासोपाले दोस्रो चरणका आन्दोलनका कार्यक्रम तय गर्ने भन्दै बुधबार पत्रकार सम्मेलनको आयोजना गर्ने बताए पनि तयारी नपुगेको भन्दै अनिश्चितकालका लागि स्थगित गरेको छ। हुन त रासोपाकै उपसभापति एवं आन्दोलनका कमान्डर डोल प्रसाद अर्यालले रवि छौन्जेल पार्टीमा विकल्प नभएको भन्दै अन्य विकल्प नै उनले देखेका थिएनन्। सभापति रवि नमरुन्जेल पार्टीमा नेतृत्वको विकल्प नदेखेका डिपीको यो भनाइले भने अहिले उनैलाई पोलेको देखिन्छ र त्यसयता उनले आफ्नै अभिव्यक्तिलाई फरक ढङ्गले प्रस्ट्याउने प्रयास पनि गरिरहेका छन्। हुन त आन्दोलनका कार्यक्रम र रणनीति कस्तो बनाउने भनेर हिरासतमा नै रविलाई भेट्न डिपीसँगै अर्का उपसभापति डाक्टर स्वर्णिम वाग्ले र कार्यवाहक प्रवक्ता मनिष झा पुगेका थिए।
पनि दोषी छ भने उसले कारवाही भोग्न तयार छ, तर हामीले भनिरहेका छौँ न्यायालयप्रति हाम्रो विश्वास छ। सरकारले यो देशको संविधानले, यो देशको कानुनले दिएको कोही मान्छे पनि हिरासतमा नबसिकन कानुनी लडाईँ लड्न पाउँछ भने, न्यायिक लडाईँ लड्न पाउँछ भने त्यो लडाईँ लड्नलाई एउटा न भागेर जान्छ, न कुनै प्रमाण नष्ट गर्छ, न बाहिर निस्केर कुनै अपराध गर्छ। त्यस्तो मान्छेलाई बाहिर राखेर अनुसन्धान गर्ने वातावरण मिलाइदेऊ भनेर हामीले सरकारलाई विनम्रताको साथ भनिरहेका छौँ। नागरिकको धैर्यता टुट्न नपरोस्, टुटाउन नपरोस्, मैले यो पटक पटक भन्दै आएको छु। सरकारलाई यो फेरि पनि भन्न चाहन्छु, फेरि पनि यो सुन्दर लुम्बिनीबाट सुनाउन चाहन्छु, नागरिकको धैर्य टुट्यो भने सरकार त्यो यो देशमा सरकार नभएको अहिले त छैन कि भनेर महसुस मात्रै गरेका छन्। साँच्चै नै छैन भनेर प्रमाणित गर्ने दिन नआओस्, म सरकारलाई यो चेतावनी पनि दिन चाहन्छु। त्यसकारणले हामीले भनिरहेका छौँ, पटक पटक भनिरहन्छौँ, हामी हाम्रा पार्टी सभापतिलाई त्यति मात्रै होइन, यो देशमा कोही पनि नेपाली नागरिक जसले संविधान त कानुन त बाहिर बसेर पनि कानुनी लडाईँ लड्न पाउँछ भने हिरासतमै राख्नुपर्ने त्यो बाध्यात्मक अवस्था सिर्जना नगर।
नडराउ। रवि लामिछाने एकजनालाई मात्रै थुनेर थुनिने अवस्था अब छैन। सरकार राष्ट्रिय स्वतन्त्र पार्टी बनिसकेको छ, यो एउटा संस्था बनिसकेको छ। यो कुरा हेक्का होस्। हाम्रो विगतको 2 वर्षको सदनमा हाम्रा उपस्थितिले, हाम्रो प्रस्तुतिले सरकारलाई झकझगाएको र क्याबिनेटमा हामीले गरेको कामले सरकारलाई त्यो हेक्का हुनुपर्छ। त्यसकारणले मैले यो भनिरहेको छु। अन्तमा साथीहरू, यो सहकारीको विषयमा अलिकति जोडौँ। हाम्रो देशमा विभिन्न अनुसन्धान गर्ने निकाय हुँदाहुँदै संसदीय विशेष छानबिन समिति बनायो। ल बनाऊ, हामीले त्यो पनि बनाउन दियौँ। त्यो समितिले के भन्यो? सहकारीसँग प्रत्यक्ष उहाँको इन्भल्भमेन्ट छैन, उहाँको कुनै पनि संलग्नता छैन भनेर। त्यो मैले भनेको होइन, त्यो लिखित रूपमा तयार गरेको कागजलाई सम्माननीय सभामुखज्यूलाई बुझाएको छ। त्यहाँ लिखित रूपमा छ, त्यो सार्वजनिक छ। त अझ पनि सरकार भन्दैछ तिमी सहकारी ठग हो भनेर भन्दैछ। सरकार पढ्ने क्षमता राख, देख्ने क्षमता राख, बुझ्ने क्षमता राख। नागरिकलाई यदि हदभन्दा बढी गर्यौ भने नागरिकहरूले त्यो सहन सक्दैन। त्यसकारणले शान्त हुनु भनेको मुर्दा होइन भनेर पटक पटक भनेका छौँ। शान्त हुनु भनेको, धैर्यता नगुमाउनु भनेको त्यो इमान्दारिता देखाउनु हो। सभ्य नेपाली नागरिक बनेर देखाइरहेका छौँ हामीले। त्यो सभ्यताको त्यसको टुटाउनु पर्ने अवस्था, त्यो सभ्य नागरिकबाट असभ्य हुनुपर्ने अवस्था सरकारले त्यो अवस्थामा नपुर्याओस्, त्यो म फेरि पनि भन्न चाहन्छु। एकजना रवि लामिछानेलाई देखाएर 87 अरब रुपियाँको बारेमा कहीँ बहस चल्दैन। त्यति मात्रै होइन साथी हो, करिब 1.75 खर्ब रुपियाँ सहकारीमा छ। बचतकर्ताको रकम फिर्ता गर्ने विषयमा हामीले सरकारलाई प्रतिवेदन बुझायौँ, हामीले क्याबिनेटमा आफ्ना कुराहरू राख्यौँ। हामीले बजेट भाषणमा 5 लाख भन्दा तलको बचतकर्ताको रकम यसरी फिर्ता गर्न सकिन्छ भनेर बजेट भाषणमा समेत राख्यौँ।
दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेबाट निर्वाचित कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी जापानमा मानव तस्करी प्रकरणमा संलग्न भएको आरोपमा 3 दिनदेखि काठमाडौँको प्रहरी कस्टडीमा छन्। आफूसहित नक्कली कागजातका आधारमा असम्बन्धित मानिसलाई जापान लगेको खुलेपछि अधिकारीलाई जापानको अध्यागमनले डिपोर्ट गरेको थियो। अधिकारीलाई आइतबार विराटनगरबाट पक्राउ गरी काठमाडौँ ल्याइएको हो। अधिकारी सहित 9 जनालाई अदालतले 7 दिन हिरासतमा राख्न मंगलबार अनुमति समेत दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दिनबन्धु बरालले उनीहरूलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएका हुन्। फर्जी कागजात बनाएर युवालाई जापानमा लुकाउने नियत राखेर मानव तस्करी गरेको आरोपमा पूर्व मन्त्री अधिकारी दावा शेर्पा, जनक राई, कञ्चन देवकोटा, महेश पाण्डे, वीरबहादुर सुनार, जुगल रिजाल, गुड्डी राई, नवीन राई हिरासतमा छन्। कार्तिक 21मा तत्कालीन मन्त्री अधिकारी खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रोसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा क्याथे प्यासिफिकको उडान मार्फत जापान पुगेका थिए। तर उनीहरूलाई जापानको अध्यागमनले टोकियो विमानस्थलबाट डिपोर्ट अर्थात् निष्कासन गरेको थियो। प्रहरीले अधिकारीमाथि मानव तस्करीको मुद्दामा अनुसन्धान गरिरहेको छ। जापान पुगेकाहरूलाई बिचौलियाहरू धादिङ घर भएका 34 वर्षीय महेश पाण्डे, दोलखा घर भएका 30 वर्षीय वीरबहादुर सुनार र नुवाकोट घर भएका 23 वर्षीय जुगल रिजालले पठाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। आरोपी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँले लिखित कृत्य र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अन्तर्गतको कसुरमा अनुसन्धान गरिरहेको छ। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति पनि छ।
जिल्ला अदालत काठमाडौँले मानव तस्करी तथा सरकारी लिखत कृतिको कसुरमा हिरासतमा अनुसन्धान गर्न अनुमति दिएको हो। आइतबार पक्राउ परेका अधिकारीलाई यसअघि 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको थियो। त्यसबेला अन्य अभियुक्तसँगै म्याद मिलान गर्न अदालतले 2 दिन अनुमति दिएको थियो। अधिकारीपछि गण्डकी प्रदेशका प्रदेशसभा सदस्य दीपक मनाङ्गे त जेल चलान नै भएका छन्। उनलाई प्रहरीले मंगलबार जेल चलान गरेको हो। 21 वर्ष अघि गुण्डा नायके चक्रे मिलन उर्फ मिलन गुरुङको हात छिनालेको घटनामा गुण्डागर्दीको पृष्ठभूमिबाटै राजनीतिमा आएका दीपक मनाङ्गे सर्वोच्चको फैसला अनुसार मंगलबार जेल चलान भएका हुन्। सर्वोच्च अदालतले उच्च अदालतले गरेको यस अघिको फैसलालाई नै सदर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय हुने ठहर गरेको थियो। सोही फैसला कार्यान्वयन गर्न उनलाई मंगलबार प्रहरीले राजधानीको सानो भर्याङ क्षेत्रबाट पक्राउ पनि गर्यो। गुण्डागर्दीबाट आफूलाई स्थापित गरेका दीपक मनाङ्गे राजनीतिमा लागेर पनि आफूले विगतमा गरेको अपराध कर्मबाट भने जोगिन सकेनन्। उच्च अदालतको फैसलाबाट यसअघि नै जेल बसेका मनाङ्गे अब कम्तीमा 28 महिना जेलमै रहनेछन्। उक्त प्रकरणमा मनाङ्गे विरुद्ध जिल्ला अदालत काठमाडौँमा ज्यान मार्ने उद्योग गरेको मुद्दामा दर्ता भएको थियो। जिल्ला अदालतबाट राहत पाएका मनाङ्गेलाई उक्त प्रकरणमा उच्च अदालत पाटनले 2069 साउन 28 गते दोषी ठहर गरेको थियो। उच्च अदालतले त्यसबेला उनलाई 5 वर्ष कैद सजाय तोकेको पनि थियो। त्यतिबेला उनले तोकिएको सजाय मध्ये केही भुक्तान पनि गरेका थिए, तर पुनरावेदनका क्रममा सर्वोच्च अदालतको आदेशले केही सजाय भुक्तानपछि छुटेका उनलाई त्यहीँबाट यही कार्तिक 20 गते उच्च अदालतको फैसला सदर गर्दै दोषी ठहर गरिएको हो। मनाङ्गेलाई सर्वोच्च अदालतले उच्चले तोकेको 5 वर्षको सजाय हुने फैसलालाई यथावत राखिदिएपछि पोखराबाट फरार भएका थिए। सर्वोच्चको फैसलाको पूर्ण पाठ आएपछि आफै अदालतमा हाजिर हुने बताइरहेका उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले उनी बस्दै आएको हाउजिङबाटै पक्राउ गरेको हो। दर्शकवृन्द, यी तीन नेता त पछिल्लो 25 दिनका प्रहरी फन्दामा परेका भिआइपीहरू भए। अर्कोतर्फ अहिले सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री नेपाली कांग्रेसका सहमहामन्त्री समेत रहेका बद्री पाण्डेको करोडौं रकम लिएर क्यासिनोको लाइसेन्स बाँडेको काण्ड सतहमा आएको छ। यो काण्डको पर्दाफास कांग्रेस भित्रैबाट भएको हो। अर्थात् कांग्रेस गोर्खाका सांसद एवं पर्यटन व्यवसायी राजेन्द्र बजगाईले यो खुलासा गरेका हुन्। यी दुवै कांग्रेसी नेता त्यसमा पनि पार्टीभित्र इतर समूह मानिन्छन्। उनले नै अहिलेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं आफ्ना सहकर्मी बद्री पाण्डेले करोडौं रकम लिएर क्यासिनोको लाइसेन्स बाँडेको दावी गरेका हुन्। सांसद बजगाईले भैरवा स्थित रोयल टाइगर रिक्रिएसन प्रालीलाई क्यासिनो सञ्चालन इजाजत पत्र दिँदा घुस खाएको पाण्डेमाथि आरोप लगाएका छन्। बजगाईले क्यासिनो सञ्चालन अनुमति पत्र समेत सार्वजनिक गर्दै एक क्यासिनो सञ्चालकले हामीहरूलाई भैरवाको क्यासिनो अनुमतिका लागि आफूले करोड करोड रकम दिएको पुष्टि गरेको कुरा अहिले चर्चामा छ। मन्त्रीले कांग्रेस नेताको घरमा पैसा पठाउन निर्देशन गरेको कुरा समेत उनले खुलाएका छन्। उपयुक्त नेताले त्यो पैसा फिर्ता पठायो। मन्त्री भ्रष्ट क्यान कर्मचारी हटाउन चाहन्थे, सभापति र उनको परिवारले दिएनन् भन्दै हिँड्छ। यो झुटो, किनभने सभापति, गृह परराष्ट्र मन्त्री आफै क्यान छुटाउने विषयमा प्रधानमन्त्रीलाई ब्रिफिङ गर्दा 15 सांसद साक्षी छौँ भन्दै उनले उल्लेख समेत गरेका छन्। पर्यटन मन्त्री असफल, असक्षम र नालायक भएको भन्दै हवाई टिकट कालोबजारी विरुद्ध पछिल्लो समय सांसद बजगाईले माइती घरमा प्रदर्शन समेत गरेका थिए। उनले क्यासिनो सञ्चालन अनुमति दिँदा घुस खाएको आरोप लगाएपछि यो विवाद थप बढ्ने देखिएको छ। पाण्डे मन्त्री भएपछि साउनमा क्यासिनोले अनुमति पाएको देखिन्छ। क्यासिनो सञ्चालन अनुमति दिँदा 4 करोडसम्म घुस लिने प्रचलन छ। आफूले भैरवा विमानस्थल चलाउनु पूर्व तयारी नै भएन भन्दा मन्त्रीले आफ्नो विरुद्ध सामाजिक सञ्जालमा स्पोन्सर प्रचार गरेको आरोप समेत बजगाईले लगाएका छन्। साथै केही दिन अघि मन्त्री पाण्डेले सभापति शेरबहादुर देउवालाई भेटेर सांसद बजगाईलाई सम्झाइदिन भनेको समेत खुलासा भएको छ। तर देउवाले त्यसलाई त म केही भन्दिन यार भन्ने जवाब फर्काएको समेत खुल्न आएको छ। मन्त्री पाण्डेले कांग्रेसका कुन नेताको घरमा पैसा पठाउन लगाए भन्ने बारेमा भने बजगाईले केही खुलाएका छैनन्। दर्शकबिन, यता बजगाईको यो आरोपलाई लिएर मन्त्री पाण्डेको चिसो मौसममा समेत असिन पसिन भएको छ र उनी विरुद्ध कानुनी लडाईँ लड्ने भन्दै निकै आक्रामक रूपमा प्रस्तुत समेत भएका छन्। आफ्नो इमान र निष्ठामाथि धावा बोल्ने काम भएको भन्दै कानुनी लडाईँ लड्ने पाण्डेको उद्घोष पनि छ। केही मानिसहरूले पर्यटन क्षेत्रबाट नाजायज लाभ लिनका लागि आफूमाथि आरोप लगाएको उनले जिकिर समेत गरेका छन्। साथै उनले इमान, निष्ठा, इज्जत र प्रतिष्ठा नभएकाहरूले आफ्नो इमान्दार प्रयासलाई मान मर्दन गर्ने गरी मनोबल गिराउन आरोप लगाएको पनि भन्न भ्याएका छन्। पर्यटन क्षेत्रलाई फेरि हिलो पानीमा माछा मार्ने क्षेत्रकै रूपमा राखिराख्न र त्यसलाई आफू सफल हुन तथा नाजायज फाइदा लिन यस किसिमको आरोप लगाइएको पाण्डेले दावी गरेका छन्। यसबारे आफूले सरकार पार्टीलाई पनि जानकारी गराउने र कानुनी लडाईँ लड्ने पनि चुनौती पाण्डेले दिएका छन्।
त्यो बेला राजनीतिक व्यक्तिहरू शक्तिशाली हुनुहुन्थ्यो, अहिले स्वार्थ समूहहरू शक्तिशाली भएको मैले देखिरहेको छु। स्वार्थ समूहका मतियारहरू, बिचौलियाहरू बलिया भएको देखिरहेको छु। मैले 3-4 महिनाको यो कामको अनुभवमा निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मतियारहरूले मलाई मान मर्दन गर्ने गरी मेरो यो मनोबललाई, मेरो आत्मविश्वासलाई गिराउने गरी केही प्रचारबाजी गरेको देखेको छु। म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म के कसम खान सक्छु भने कुनै पनि नाममा मैले मन्त्री भएर घुस खाएको सुन्नु पर्यो अथवा घुस खाएको देख्नु पर्यो भने मेरो त्यही बेला नाश होस् भन्ने त्यो सङ्कल्प म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म गर्न सक्छु। त्यो आत्मविश्वासका साथ म राजनीतिमा आएको छु। करोड खाएको कुरा केही अनलाइनहरूलाई प्रयोग गरेर केही बिचौलियाका मतियारहरूले करोड होइन कौडी खाएको दिन म पशुपतिनाथको ढोकामा आएर आत्महत्या गर्न त्यो आत्मविश्वास र त्यो प्रतिज्ञासँग राजनीतिमा आएको मानिस हुँ। र म यो पनि आग्रह गर्न चाहन्छु, पशुपतिनाथसँग शक्ति लिएर यो पनि आग्रह गर्न चाहन्छु, म मतियारहरूसँग, स्वार्थ समूहका मतियारहरूसँग, बिचौलियासँग कदापि सम्झौता गर्ने छैन। म देशको हितका निम्ति, राष्ट्रको हितका निम्ति, हाम्रो आफ्नो हितका निम्ति जस्तो सुकै कठोर कदम चाल्न पनि, त्यस्ता मतियारहरूसँग लड्न भिड्न, जस्तो सुकै प्रतिवाद गर्न पनि त्यो आत्मविश्वास पनि मसँग छ। म त्यो पनि यहाँहरूका अगाडि विश्वास दिलाउन चाहन्छु। मैले यो बढी भावुक भएर किन भने म तिनधारा संस्कृत छात्रावासमा पढेको मानिस, म यस्तै परम्पराबाट हुर्केको बढेको मानिस। मैले आफूले त्यो बेला वक्तित्व कलामा भाग लिँदा होस्, मेरो राष्ट्रप्रति मेरो कर्तव्य, मैले यस्तै शीर्षकहरूमा वक्तित्व कलामा भाग लिन्थेँ। प्रथम द्वितीय हुने त्यो परम्पराबाट म राजनीतिमा आएको मान्छे। मैले राजनीतिलाई सेवाको रूपमा बाहेक राष्ट्र निर्माणको, राष्ट्रलाई योगदान दिने भूमिकाको रूपमा बाहेक बुझेको छैन। अघि यहाँ गुरुले भनेर जानुभयो, राजनीति विकृति र विसङ्गतितिर गएको छ, त्यो सत्य हो। तर राजनीतिभित्र सबै विकृत र विसङ्गत छन् भन्ने कुरा त्यो पनि गलत हो। हामीले अफवाहका भरमा, हल्लाका भरमा केही कुरा पनि बोल्नुहुन्न, तथ्य र तथ्याङ्कका भरमा। कुन व्यक्तिले राजनीतिलाई दुरुपयोग गरिरहेको छ, कुन व्यक्तिले राजनीतिलाई निष्ठापूर्वक अवलम्बन गरिरहेको छ, म आत्मविश्वासका साथ के भन्न सक्छु भने म सोभियु सभापति वाल्मीकि क्याम्पसमा हुँदाको मेरो जीवनशैलीभन्दा रत्तिभर ममा परिवर्तन भएको छ। राजनीतिलाई दुरुपयोग गरेर मैले रत्तिभर आफ्नो जीवनशैलीलाई, जीवन वृत्तिलाई मैले माथि उठाएको छु भनेदेखि म माथि प्रश्न गरिस्, म खुला किताब जस्तै प्रस्तुत हुन तयार छु। होइन भने हाम्रो देशको समस्या मैले के देखेँ भने राम्रो गर्न खोज्ने मान्छेलाई पनि आरोप लगाइदिने, अनि नराम्रो गरिरहेका मान्छेहरूले राम्रो गर्न खोज्ने मान्छेलाई आरोप लगाइरहेको देख्दा उनीहरू आनन्द मान्छन्, किनभने उनीहरूले नराम्रो गरिरहेका हुन्छन्, उनीहरूको नराम्रोको ढाकछोप गर्ने त्यो एउटा माध्यम बन्न जाँदो रहेछ। त्यसकारणले हामीले राजनीतिलाई सुधारको दिशामा लिएर जानुपर्नेछ, सङ्गतिको दिशामा लिएर जानुपर्नेछ, असल संस्कृतिको दिशामा लिएर जानुपर्नेछ। त्यसका निम्ति हाम्रा निकायहरू, हाम्रो मन्त्रालय अन्तर्गत धेरै निकायहरू छन्। मैले पशुपति क्षेत्र विकास कोषको बैठकमा आएर मैले कुरा राख्दा भनेको थिएँ, अरूलाई देशको कानुन लाग्छ, तर जसले पशुपति क्षेत्र विकास कोषको हामी काम गरिरहेका छौँ, हामीलाई देशको मात्रै होइन भगवानको कानुन पनि लाग्छ। पशुपतिनाथको ढोकामा गएर मलाई आशीर्वाद दिनुहोस् भन्दै गर्दा, सत्कर्मको कुरा गर्दै गर्दा यदि कुकर्म गर्यौँ भने अरूलाई देशको कानुन र अख्तियार मात्रै लाग्ला, तर पशुपति क्षेत्र विकास कोषमा काम गर्नेलाई अथवा म संस्कृति मन्त्रीलाई पशुपतिनाथको कानुन पनि लाग्छ। त्यसैले मैले राम्रो गर्दैछु भने पशुपतिनाथको आशीर्वाद मलाई प्राप्त भइरहन्छ। मैले यदि राम्रो गरिरहेको छैन भने पशुपतिनाथको सजाय पनि मैले भोग्नुपर्छ।
दर्शकबिन, यसरी हेर्दा वर्तमान राजनीति र हिरासतदेखि करोडौं रकम आरोप लागेका बहालवाला मन्त्रीको विषयले पछिल्लो समय सबैको ध्यान खिचेको देखिन्छ। अर्कोतर्फ सत्ताबाट हुत्तिएको माओवादी केन्द्र र त्यसका अध्यक्ष प्रचण्ड भने अब सडकको विकल्प नरहेको भन्दै आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। माओवादीले 753 वटै स्थानीय तहसम्म पुगेर खबरदारी सभा गर्दै ओली सरकारलाई नङ्ग्याउने रणनीतिमा छ। त्यसैगरी अर्को प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पनि आन्दोलनको तयारी छ भने माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी त अहिले पार्टीको आन्तरिक विवादमै चुर्लुम्म डुबेको छ। उसले आन्दोलनका कुनै कार्यक्रम सार्वजनिक गरिसकेको छैन। मधेसवादी दलहरू पनि अहिले आन्दोलन गर्ने मुडमा देखिँदैनन्। तर सत्ताको नेतृत्व गरिरहेको दल प्रतिपक्षी दलहरूलाई सघाउ पुग्ने गरी सडकमा उत्रिने तयारी गरिरहनुलाई राजनीतिक रूपमा निकै अर्थपूर्ण रूपमा हेरिन थालेको छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।